Good morning guys, I am Krishna Tiwari from Damak Jhapa. This is my channel Tiwari Blog. आज म मेरो आफ्नै बारीमा रोपेको सुपारी खेतीको बारेमा यहाँहरूलाई देखाउन गइरहेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ। यो सुपारी खेतीको विषयमा एकजना सुपारीका विशेषज्ञ डाक्टर शरण कुमार रिजालज्यूले लेख्नुभएको एउटा किताब छ, जुन चाहिँ राष्ट्रिय सुपारी उत्पादक किसान सङ्घका अध्यक्ष आदरणीय नीलकण्ठ तिवारीजीले प्रकाशन गर्नुभएको एउटा किताब छ। त्यो किताब हेऱ्यो भने सुपारी खेतीको बारेमा सबै जानिने रहेछ। मैले सोही किताबको आधारमा यो सुपारी रोपेको छु। करिब करिब एक बिघा बराबर 1370वटा बिरुवा रोप्न सकिने, एक कट्ठा बराबर 69वटा बिरुवा मात्र रोप्न सकिने त्यहाँ सिफारिस गरिएको छ। जसअनुसार एउटा सुपारीदेखि अर्को सुपारीको बोटको दूरी फरक 9 फुटको फरक भनेर सिफारिस गरिएको छ। सोही अनुसार मैले यो सुपारी यहाँ लगाएको थिएँ। अस्ति भर्खरै असारको बेलामा, जेठ अन्तिममा असारमा मैले यो सुपारी रोपेको हुँ। यो सुपारी रोपेपछि अब मैले अहिलेसम्म पहिलोचोटि रोपेको सुपारी हो। यहाँ गोड्ने प्रक्रियामा पनि म धमाधम गोडिरहेको छु। यहाँ साथीहरू लगाएर केही काम गर्ने भाइहरूलाई बोलाएर काम गराइरहेको छु। यो सुपारी गोडेपछि अब 5 वर्ष पछाडि उत्पादन दिन थाल्छ भनिएको छ। 5-6 वर्षमा उत्पादन दियो भने राम्रै उत्पादन रहेछ। अब यति सुपारी रोपिसक्दाखेरि 2.5 कट्ठाको सुपारीमा करिब करिब वार्षिक 1.5 लाख जति आम्दानी हुन्छ भनिएको छ। आशा गरौँ त्यो हुन सक्ने सम्भावना रहन्छ। र म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने सुपारीको बारेमा यहाँहरूले बुझ्न र जान्न चाहनुहुन्छ भने त्यो सुपारी जुन सुपारीको बारेमा लेखिएको पुस्तक छ, सुपारी खेतीका विषयमा सम्पूर्ण कुराहरू जानकारी गर्न सकिन्छ त्यसबाट। त्यो किताबको नाम छ, मैले यहाँ किताबै राखिदिएको छु, नेपालमा सुपारी खेती तथा उद्योग नामक एउटा किताब छ। त्यो किताब हेरेर त्यसको बारेमा राम्ररी अध्ययन गर्नुभयो भने कसरी कसरी रोप्ने, 30 डिग्री सेन्टिग्रेडको दूरत्वमा रोप्ने, के के गर्ने भन्ने कुरा सबै त्यहाँ छ। यहाँहरूले हेर्न, बुझ्न र गर्न सक्नुहुन्छ। र सुपारीको अब स्कोप एकदमै राम्रो भएको कारणले गर्दाखेरि दुईवटा कट्ठामा लगाउन सकिन्छ। दुईवटा कट्ठामा मात्रै सुपारी लगाइयो भने पनि 1-1.5 बिघा धान खेती बराबरको आम्दानी लिन सकिँदो रहेछ। यसमा कुनै खर्च छैन। 1-2 वर्ष, 2-3 वर्षसम्म चाहिँ गोड्ने, अलिअलि पानी लगाउने, मलजल गर्ने अलिअलि खर्च छ। त्यस पछाडिदेखि सुपारी फल्न थालेपछि वर्षमा एकचोटि दुईचोटि पानी लगाइदिए मात्रै हुँदो रहेछ। र आम्दानीको राम्रो स्रोत नगदे बालीको रूपमा यसलाई विकास गरेर लिएर जाने हो भने एकदमै राम्रो हुन्छ भन्ने हामीले ठानेका छौँ। धन्यवाद।